छ्याजलो नैदा थेमे कि ङ्यो पोखरर टिममै नैदा थेमे ङ्योए चु
हजुर, त्यो तालाहरू पनि देखाउनु है भाइ।
मेजर डम्बर घले गुरुङज्यूको
ए भाइ, म अहिले 12 बजीतिर आउँछु है, म अहिले टाढा छु। फेवा बिच।
फेवा बिच होटेलमा हामी यहाँ भेटघाट कार्यक्रम सुरुवात गर्दैछौँ र सुरुवात कालमा चाहिँ उहाँको होटलमा
म आउँछु है।
अच्छा, चिया र कफी त सोधेको छैन होइन?
उहाँले चाहिँ यहाँ नास्ता प्रोग्रामहरू
तपाईँहरू कतिजना कफी पिउनुहुन्छ, कतिवटा चिया पिउने हात उठाउनुहोस् त।
सर्वसुलभ गराउनु भएको छ।
Black tea, black tea.
यहाँबाट सुन्दर फेवा ताललाई देख्न सकिन्छ, हेर्न सकिन्छ।
ल्याइदिनु पऱ्यो त।
अब आउने दिनहरूमा हाम्रो गेट टुगेदर यसै होटलमा हुनुपर्दछ।
लेक साइड त्यो तालको पनि सिन निकाल है बाबु।
धेरै राम्रो।
सबैले आफ्नो आफ्नो ग्लास टिप्नुहोस् त, यहाँ बढी भएछ त ग्लास। त्यो पानी यता ल्याउनुहोस् त। आफ्नो आफ्नो ग्लास।
ठिकै छ।
ठिकै छ, ठिक छ होइन?
3 स्टोरी बिल्डिङ रहेछ। ल हेर्नुहोस्, मेजर डम्बर घले गुरुङज्यूको फेवा बिच होटेल निकै सुन्दर रहेछ। हरेक तलाबाट फेवा तालको मनोरम दृश्यलाई अवलोकन गर्न सकिन्छ। ओ, यो मास्टर बेडरुम, सुन्दर किचन। यो रुफटप हो। रुफटपबाट राम्रो दृश्यहरू यहाँबाट देख्न सकिन्छ। फ्लाइङ, प्याराग्लाइडिङ। हजुर दाइ, जय मङ्गल। भाइ लाल सलाम। भाउजू हामी चाहिँ जय नाइदा, जय नाइदा।
एकजना यो त हाम्रो त कुनै विवादको कुरा त गाउँको कुरालाई त हामीले पनि एक किसिमले चाहिँ एउटा शरीरको एउटा अङ्ग बनेर हामी बस्ने भन्ने हाम्रो लक्ष्य हो नि त, होइन? तर फेरि हामीले पनि उहाँको कार्य समितिमा गएर हस्तक्षेप गर्न अलिक सुहाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि गाउँकै अब हाम्रो सोल्टीहरू हुनुहुन्छ, एउटा रेकमेन्डेसन पनि गर्नुपऱ्यो जसले चाहिँ समाजमा चाहिँ एकताको महत्त्व बुझ्ने त्यस्तो व्यक्तिलाई हामीले चाहिँ कार्य समितिमा ल्याउने, होइन? अनि त्यसरी गऱ्यौँ भने हामीले गरेको काम अझै बलियो हुँदै जान्छ, जसले बलियो हुँदै जाओस् भन्ने कुरो हो होइन। त्यस कारणले गर्दा अस्ति त्यो घोषणापत्रमा केही कुराहरू छलफल पनि भएको छ र घोषणा पनि भएको छ। त्यो घोषणापत्र कपी तपाईँले लिनुभएको छ?
अब सुनिसक्नुभयो हाम्रो प्रस्ताव र पारित भएको कुराहरू र आजको बैठकमा चाहिँ हामीले यस विषयमा के के कुराहरू भन्नुपर्ने गर्नुपर्ने हो सबैको मनमा होला, थोरै धेरै थोरै त्यो सबैले आफ्नो मन्तव्यहरू राखिदिनु होला, विचार राखिदिनु होला। र आउने शनिबार चाहिँ हामी सबै समयमा नै हामी गाउँमा पुगेर विशेष गरी के अनुरोध छ भने हाम्रो दुःखको आँसु एउटा दुःख कार्य पनि छ हाम्रो भेनाको बाको मामाहरूको मामा बुबुको एकदम राम्रो छ। आज हामी मेजर डमर घले गुरुङजीको निवास
जय नैदा समाज एपार्टमेन्ट घले एपार्टमेन्ट।
एपार्टमेन्टमा आएर जुन नाइदसको बारेमा धेरै कुराहरू छलफल गरेर धेरै कुराहरू निर्णय गरियो, एकदम खुसी लाग्यो। यो ठाउँ चाहिँ निकै रमाइलो छ।
त्यता पनि खिच्ने।
अब त भयो यो त
फेवातालको छेउमा बसेर धेरै रमाइलो गर्न सकिन्छ।
अब सिम हेर्नु
अझ सिम खिच्नु सिम।
यहाँहरू सबैजना हाम्रो नैदा गाउँको जल्दा बल्दा अग्रज आदरणीय अभिभावकजनहरूदेखि हाम्रा समकालीन साथीहरू हुनुहुन्छ। ल आजको मिटिङमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
पैसा मागेन।
ल जय नैदा है, जय नैदा।
तपाईँहरूलाई
यो घले एपार्टमेन्ट
अपार्टमेन्ट
हेर्नुहोस्, मेजर डमर घले गुरुङज्यूको
आउनु
ठिकै छ, जुत्ता लगाएको छ।
अनि जुत्ता लगाए पनि हुन्छ।
एपार्टमेन्ट
यहाँ सानो किचन छ ल, अनि यहाँ बाल्कनी।
धेरै सुन्दर,
मर्निङमा त एकदम राम्रो हुने रहेछ।
आनन्द बेलुकी त यहाँ त पुरा झलमल्लै हुन्छ नि, उज्यालो झलमल्लै हुन्छ।
किचन, मास्टर बेडरुम,
एकदम।
यो
यहाँ बसेपछि त एकदम आनन्द आउँछ नि। बिहान उठ्यो, बिहान उठेर घाम आउँछ सबै ताल उता पिस स्कुलको भएर।
बाल्कनी।
यहाँ चाहिँ प्याराग्लाइडिङ हो, प्याराग्लाइडिङ यहाँबाट आउँछ।
लगभग यहाँबाट 90% ताल देख्दो रहेछ।
यहाँबाट अनि माथि झन् 100% नै भन्ने हुन्छ।
हो ऊ तल।
त्यो माथिसम्मदेखि लिएर बराई त्यो हो होइन। अनि यहाँ प्याराग्लाइडिङ यहाँ हुन्छ।
मेरो साडु भएको भनेर
त्यो एउटा पारी ए राम्रो छ त्यहाँ पनि, एकदम राम्रो छ।
यो गुरुङ कटेज।
चोरेर क्लब हो।
यो बेड हो, तर अहिले चाहिँ मैले व्यवस्था गरेको छैन, यहाँ एउटा बेडरुम बनाएको। ल
ल धन्यवाद साहब,
खुसी लाग्यो। ल
खुसी लाग्यो, एकदम खुसी लाग्यो। तपाईँ धेरै अध्ययन पनि गर्नुहुन्छ होइन?
अध्ययन अलिअलि गर्छु।
गर्नु पऱ्यो नि।
हुन्छ, हस् त, हस्, खुसी लाग्यो है।